देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2079 साउनको 28 गते शनिबार, अहिले बिहानको 7:30 बजिरहेको छ। म अहिले आफ्नो निवास कक्षामा उभिएर यो दृश्य भिडियो देखाइरहेको छु। हामीले हाम्रो वैदिक सनातन धर्म, संस्कृति र संस्कारहरूका साथमा जुन प्रकारका त्यहाँ हामीले विषयहरू अनुभव गऱ्यौँ, जुन प्रकारको त्यहाँ वैदिक विज्ञान र त्यस वैदिक विज्ञानसँग रहेको जुन दैवी सिद्धि अनुसन्धानहरू हुन्, तिनीहरूले आफ्नो विषयवस्तुहरूलाई प्रकृतिको खुला विश्वविद्यालयमा पुगेर जुन हामीले अनुभव गरेका छौँ, ती अनुभवहरूलाई अब यो गोर्खा राज्य नेपालको हितका निमित्त सदुपयोग गर्नुपर्ने हुन्छ। अब यो वैदिक सनातन धर्म संस्कृतिलाई संरक्षण गर्नका निमित्त सदुपयोग गर्नुपर्ने हुन्छ। अनि हाम्रो नेपाली हिन्दू समाजलाई शोधन गर्नका निमित्त हामीले त्यसको सदुपयोग गर्नुपर्ने हुन्छ। त्यति मात्र होइन, यो राष्ट्रको फोहोरिएको बहुदलीय राजनीति शासन प्रणाली, त्यसको अस्वस्थ प्रतिस्पर्धा र जुन प्रकारको हामीले यस राज्यको राज्य शासनको जुन भागबण्डा दलीय ती भागबण्डाहरूद्वारा यो राष्ट्र धार्मिक, सामाजिक, आर्थिक, शैक्षिक समस्त क्षेत्रहरूमा लथालिङ्ग र भताभुङ्ग भइरहेको पनि हामीले देखिरहेका छौँ। त्यसैले हामीले त्यसलाई मिल्काउनका निमित्त पनि हामीले हाम्रो विद्याहरूको सदुपयोग गर्नुपर्ने अवस्था आएको छ। अवश्यमेव हामीले जुन प्राचीन वैदिक शास्त्रहरू छन्, जुन हाम्रा भरतवर्षका इतिहासहरू रामायण र महाभारतहरू छन्, त्यहाँबाट हामीले के शिक्षा सिकिरहेका छौँ भने कि हाम्रो वैदिक सनातन धर्ममा शिक्षा र अनुशासनलाई नै जोड दिनुपर्ने हुन्छ। हाम्रो वैदिक सनातन धर्ममा वीर र कविहरूलाई नै सम्मान दिनुपर्ने हुन्छ। हाम्रो वैदिक सनातन धर्ममा त्यो जनशक्ति बललाई नै सधैँ सधैँ साथ दिनुपर्ने हुन्छ। यस राष्ट्रका शिक्षित ती युवा युवतीहरू जुन आज यो राष्ट्रका हितका निमित्त उभिन सकिरहेका छैनन् र यहाँको फोहोरिएको बहुदलीय शासन प्रणाली, त्यसको अस्वस्थ प्रतिस्पर्धा र त्यहाँ देखा परेको जुन राज्य शासनको दलीय भागबण्डाहरू छन्, त्यसलाई हामीले निकै नजिकबाट बुझिरहेका छौँ। हामी सडकमा गएर होइन, हामीले त्यहाँ हाम्रा वैदिक शास्त्रहरूलाई समाएर हामीले हाम्रो वैदिक सनातन धर्म संरक्षण गर्नका निमित्त जुन प्रकारले इतिहासमा ब्राह्मणहरूमा रहने ब्राह्मणत्वको संरक्षणद्वारा नै वैदिक सनातन धर्म संरक्षित हुन सक्छ भन्ने आचार्य गुरुहरूका सन्देश र आवाजहरूलाई हामीले बुझेका छौँ र त्यसै कारणले पनि हामीले ती प्रथाले जन्मले ब्राह्मणहरू जसलाई मतवालीका पदार्थहरू खान परिरहेको छ र जसले ती पशुपन्छी हिंसा मांसहरू खानु परिरहेको छ अनि ब्राह्मणको अभिमान गर्नु पनि परिरहेको छ। यस वातावरणले हामीलाई वैदिक सनातन धर्मसँग जोडिएको हिन्दू समाजलाई पतनतर्फ धकेलिएको पनि देख्यौँ। त्यति मात्र होइन, अब त यो गोर्खा राज्य नेपालबाट हिन्दू राष्ट्र भन्ने एउटा राष्ट्रिय गौरवको विषय थियो, त्यो पनि यिनै बहुदलीय नेताहरूले आफ्नो सत्ता हानालोछीमा त्यसलाई पनि दुधमा परेको माखो समान मिल्काइदिए। हामीले त्यस अपमानको बदला दैवी सिद्धिका साथमा दैवी प्रकोप देखाएर नै बदला लिनुपर्ने हुन्छ। हामीले आजको वर्तमान परिस्थितिको नेपाली जनताहरूको त्यस मनस्थितिलाई परिवर्तन गरेर यो राष्ट्रको हित गर्न नसक्ने अनुभव गरिसकेका छौँ। हामीले त वैदिक विज्ञानको प्रयोग गरेर, वैदिक विज्ञानका ती सिद्धिहरूलाई अनुसन्धान गरेर हामीले त्यो प्रकृतिको अग्नि, सूर्य, चन्द्र, प्राण, पृथ्वी, जल, वायु, आकाश ती दिव्य दैवी शक्तिहरूलाई आह्वान गरेर दैवी प्रकोपका साथमा यो राष्ट्रको आफ्नो राष्ट्रिय मौलिक अधिकार, जुन वेदको उर्वर भूमि हो, जो हिमालय पहाड र तराईले सुसज्जित थियो, आज त्यसैमाथि खेलवाड गरिएको र यो हाम्रो धर्म संस्कृतिलाई अपमान गर्दै बताभङ्ग र लथालिङ्ग पार्ने प्रयासहरू गरिएकाले हामीले सर्वप्रथम त हामीले हाम्रो हिन्दू समाजलाई नै शोधन गर्नुपर्ने हुन्छ। हिन्दू समाजलाई शोधन गर्नेमा हामीले ती ब्राह्मणहरू जो प्रथाले जन्मले ब्राह्मण छन् र जसलाई ती मतवालीका पदार्थहरू खानु पनि परिरहेको छ, ती पशु पन्छी हिंसा मांसहरू पनि खानु परिरहेको छ भने हामीले उनीहरूको काँधमा जुन ब्राह्मणको अभिमान चिन्ह छ त्यसलाई थुतेर जम्मा गरेर थुपार्नु पर्ने आवश्यकताको पनि महसुस गरिरहेका छौँ। किनकि हामीले राष्ट्रका ती सैनिकहरूलाई देखेका छौँ, हामीले ती ट्राफिक प्रहरीहरूलाई देखेका छौँ, हामीले ती डाक्टर नर्स सबैलाई देखेका छौँ र उनीहरूको योग्यता परीक्षण गरेर मात्र उनीहरूलाई त्यो विषयमा प्रवेश गराइएको छ। सेनाहरू कोही अपाङ्ग, दुर्बल सबै सेना हुन पाइरहेको जसरी देखिरहेका छैनौँ। अनि सडकमा गुड्ने गाडीहरूलाई रोक्ने ती ट्राफिकहरू, उनीहरूको पनि त आफ्नै योग्यता छ र उनीहरूले जुन सवारी जाँच गर्छन् त्यो हामीले निरन्तर देख्दा हामीलाई के लाग्छ भने हामीले हाम्रो हिन्दू समाजलाई शोधन गर्नै पर्ने हुन्छ। हामीले हाम्रो समाजमा जुन प्रथाले ब्राह्मणहरू छन् ती प्रथामा उभिएर मतवाली पदार्थहरू खाने, ती पशुपन्छी हिंसा मांसहरू खाने ब्राह्मणहरूद्वारा कहिल्यै पनि ब्राह्मणत्व आउन सम्भव छैन। त्यसैले हामीले त्यो यज्ञ सूत्र जुन ब्राह्मणहरूको कर्म सूत्र हो, अर्थात् कर्म चिन्ह हो, त्यस कर्म चिन्हलाई हामीले सबै मिलेर वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त, सम्मान गर्नका निमित्त थुतिदियौँ र थुपारिदियौँ भने अवश्यमेव हामीले हाम्रो वेदको उर्वर भूमि गोर्खा राज्य नेपाललाई संरक्षण गर्न सबल रहनेछौँ। हामीसँग दैवी बलहरूको विषयमा र दैवी प्रकोपहरूको विषयमा उल्लेख पाइन्छ। अनि हामीले यो पनि उल्लेख पाइरहेका छौँ कि चिरञ्जीवी महावीर हनुमान र महर्षि व्यास वेदव्यासजी, हामीले उनको अनुसन्धान गरिरहेका छौँ र मलाई कस्तो लाग्छ भने हाम्रो योग्यतासँग तिनीहरू दर्शन दिन्छन् र हामीलाई विचार प्रवाहहरू सिकाउँछन्, शिक्षा दिन्छन्। अनि त्यसै कारणले त मैले प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिएको नाताले पनि आवाजहरू गरिरहेको छु र मलाई यो गोर्खा राज्य नेपालको हितका निमित्त बलिदान हुनुपर्छ भन्ने मैले अनुभव गरिरहेको छु। एउटा भौतिक शरीर अस्वस्थ भएर मृत्युको बाटोमा पछारिएको जीवन देखेको छु। त्यसैले जीवनको अन्तिम सत्यता मृत्यु नै हो भन्ने आवाजलाई सधैँ सधैँ बुलन्द गरिरहन्छु।
र मैले मेरो जीवन विज्ञानलाई देखेको छु, मैले प्रकृति विज्ञानलाई देखेको छु, जैविक जगत विज्ञानलाई देखेको छु अनि आजको विश्व मानव विकास आविष्कारको भौतिक विज्ञानलाई पनि देखेको छु। जहाँ म यी विज्ञानहरूका साथमा उभिन्छु त्यहाँ प्रथा र ती अन्धविश्वासका जो अँध्यारा बाटाहरूमा उभिएर हाम्रो धर्म संस्कृतिलाई जुन प्रकारको अत्यन्त पतनतर्फ धकेलिएको छ, त्यस बाटोलाई रोक्नका निमित्त त हिन्दू समाजलाई शोधन गर्दै ब्राह्मणहरूलाई ब्राह्मणत्व आउने वातावरणमा लैजानै पर्छ भन्दै म आजको यो आवाजलाई यतै यतै रोक्छु। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। हस्त धन्यवाद।